संस्थापक गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष र प्रवासी नेपाली मञ्च स्विजरल्यान्डका अध्यक्ष श्री सञ्जय मुरारीज्यूलाई पनि म आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
निर्वाचित भएर हामी जुन आज यो ठाउँमा आइपुगेका छौँ, म लगायत मेरा सम्पूर्ण टिमहरू, हामीले एनआरएनलाई यो गर्छौँ त्यो गर्छौँ भन्ने धेरै प्रतिबद्धताहरू हामीले जाहेर गरेका थियौँ अथवा बोलेका थियौँ, गर्छौँ भन्ने आँट लिएका थियौँ। समय परिस्थितिको कारणले गर्दा हामीले कतिपय कुराहरू गर्न भ्याएको छैनौँ अथवा मिलेको छैन। गर्छौँ भन्दा भन्दै हामी अगाडि बढ्छौँ भन्दा भन्दै कहीँ कुनै कारणवश हामी अगाडि बढेको छैनौँ। त्यो हामीले जुन बोलेका कुराहरू गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ म सङ्घको उपाध्यक्षको हैसियतले म यहाँ सानो क्षमा माग्न चाहन्छु, किनकि बोल्छु गर्छु भन्दा भन्दै मिलेको छैन, गर्न मिलेको छैन। र आगामी दिनहरूमा तपाईँहरूले यसरी नै साथ दिनुभयो भने चाहिँ हामी अवश्य नै जुन कुरा हामीले आँटेका छौँ, गर्छौँ भनेर अगाडि बढिरहेका छौँ, हामी त्यो कुरा गर्ने नै छौँ। तपाईँहरूको साथ र सहयोग चाहिन्छ। र आजको यस कार्यक्रममा उपस्थिति चाहिँ मेरो लागि चाहिँ एकदम सम्पूर्ण हो, होइन? हामी एकजना भए पनि हामी सम्पूर्ण हो, किनकि जुन कुरा हामीले गर्छौँ भनेर आँटेको छौँ त्यो गर्छौँ गर्छौँ। तपाईँहरूको साथ भयो भने यसरी नै अगाडि बढ्दै गर्छौँ।
तपाईँहरूको धेरै समय म लिन चाहन्न, तैपनि दुई तिनवटा टिप्पणीहरू मेरो व्यक्तिगत रूपमा लागेको दुई तिनवटा टिप्पणीहरू यहाँ समक्ष राख्न चाहन्छु। सङ्घ संस्था चलाउन सजिलो हुँदो रहेनछ भन्ने कुराहरू म आफैले पनि व्यक्तिगत रूपमा अनुभव गरेकै हो, यहाँले पनि गर्नुभएको हो। तैपनि सङ्घ संस्था नभइकन हाम्रो अस्तित्व पनि रहँदैन। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण एनआरएनहरूले चाहिँ एनआरएनको मर्म बुझेर एनआरएनको मुभमेन्ट पछाडि लागिदिनु हुन यहाँलाई अनुरोध गर्दछु र भविष्यमा एनआरएन मुभमेन्टले अझै पनि अर्को उचाइ ल्याओस्, यसमा हाम्रो स्विजरल्यान्ड तर्फबाट पनि सार्थक सहभागिता होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म स्विजरल्यान्डमा भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि यस संस्थामा आबद्ध भएर यहाँहरूको आफ्नो खुबी, आफ्नो श्रम, आफ्नो समय र आफ्नो ट्यालेन्टहरू प्रयोग गरेर यसलाई अगाडि बढाउन मद्दत गर्नुभयो धेरै राम्रो हुने थियो। र अहिले हाम्रो स्विजरल्यान्डका साथीहरूले एनआरएनको तर्फबाट चाहिँ नि युरोपियन भेला पनि अर्गनाइज गर्नुभएको छ र युरोपियन स्तरको फुटबल भनौँ एउटा एक्स्ट्रा एक्टिभिटिजहरू पनि सञ्चालन गरेर स्विजरल्यान्डलाई चाहिँ नि संसारकै एनआरएनमा पनि उहाँहरूले चिनाउनु भएको छ। आज समय कम छ, मानिस साथीभाइहरू कम आउनुभएको छ होइन, तर यसको अर्थ यो होइन कि आज उहाँहरूको इन्ट्रेस्ट नभएको होइन होला, तर चाहिँ नि समयको आइतबार भनेको सबैको फ्यामिलीसित बस्ने समय हो। त्यसकारण चाहिँ कतिपय साथीभाइहरू कतिपय काममा पनि हुनुहोला, कति के होला, त्यसकारण आउनु पाउनु भएन। त्यसलाई चाहिँ हामीले थोरै मानिसहरूको उपस्थिति हो भने हामीले चाहिँ नि यसलाई हामीले मध्यनजर गर्न सक्दैनौँ र यो मुभमेन्ट चाहिँ हाम्रो अगाडि बढ्दै गरोस्।
गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको 2003 सालमा गठन भएको हो। 2003 सालबाट 2016 सालमा आउँदाखेरि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले विभिन्न समयावधिमा विभिन्न सफलताहरू हासिल गरेको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषद गठन हुँदा र अहिलेसम्मको पनि मुख्य त्यसका उद्देश्यहरू भनेको एक पटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ र नेपालको सामाजिक एवं आर्थिक परिवर्तनमा गैर आवासीय नेपाली सङ्घले एउटा सहकार्य गर्न सक्नुपर्छ, सहकारीको भूमिका निभाउनुपर्छ। दुई लाइनमा मैले गैर आवासीय नेपाली सङ्घको औचित्य र उद्देश्य बताउनु पर्दा यी दुई लाइन हुन्, अरू धेरै कुराहरू छन्, तर हामीलाई यो दुईटा कुराले समाहित गरेको छ। साथीहरू, म गैर आवासीय नेपाली सङ्घको सदस्य भएको हैसियतले तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको छ, म त्यसलाई कृतज्ञता ज्ञापन गर्दै गैर आवासीय नेपाली सङ्घको अभियानमा भएका एक दुईटा बुँदाहरू र प्रगतिहरूमा प्रवेश गर्न चाहन्छु। मैले गैर आवासीय नेपाली सङ्घको उद्देश्यका ती मुख्य दुई बुँदाहरूको बारेमा मैले चर्चा गरेँ। त्यसमध्ये पहिलो बुँदामा म प्रवेश गर्न चाहन्छु। एक पटकको नेपाली सधैँको नेपाली हुन पाउनुपर्छ। त्यो माग हाम्रो हिजो थियो, आज छ र भोलि पनि रहन्छ। हाम्रा महामहिम राजदूतज्यू आज हाम्रो सामु यहाँ हुनुहुन्छ। हामीलाई आशा छ हाम्रो माग राजदूतज्यूले परराष्ट्र मन्त्रालय र सरकारसम्म फेरि पनि पुर्याइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
प्रगतिको कुरा गर्दाखेरि मैले चाहिँ आफूलाई लागेको कुरा तपाईँहरूको प्रगति कुरा गर्दाखेरि दुईटा फ्रन्टको प्रगति कुरा, एउटा तपाईँहरू जुन मुलुकमा बस्नु भएको छ, त्यो मुलुकलाई हामीले चाहिँ
नेग्लेक्ट गर्न सक्दैन, नेग्लेक्ट गर्न सक्दैन।
सबैभन्दा महत्त्वपूर्ण कर्मभूमि तपाईँले रोड्नुभयो,
सबैभन्दा महत्त्वपूर्ण कर्मभूमि
त्यो कर्मभूमि
तपाईँहरू
इन्टिग्रेटेड बढीभन्दा बढी समाज, त्यहाँको समाज, त्यहाँको अर्थतन्त्र
इन्टिग्रेटेड बढीभन्दा बढी संस्कृति, संस्कृति, त्यहाँको अर्थतन्त्र
प्रत्यक्ष हेर्नुहोस्,
पुग्नुहोस् र त्यसको पार्ट एन्ड पार्सल हुनुहोस्।
पुग्नुहोस् लागि तपाईँहरूले
ज्ञान, सिप, पुँजी, आर्जन गर्नुहोस्।
ज्ञान, सिप पुँजी आर्जन त्यसभित्र चाहिँ आफूलाई समाहित गरेर, अनि त्यसपछि तपाईँ सक्षम हुनुहुन्छ।
त्यसभित्र चाहिँ आफूलाई समाहित गरेर अनि त्यसपछि तपाईँ सक्षम हुनुहुन्छ।
आफू सक्षम भलन्टियरली गर्ने काममा चाहिँ योगदान गर्न सकिँदैन,
आफू सक्षम नभइकन भलन्टियरली गर्ने काममा चाहिँ योगदान गर्न सकिँदैन।
त्यो सक्षमता पहिला हासिल गर्नुहोस्।
त्यो सक्षमता पहिला हासिल गर्नुहोस्।
त्यो हासिल गरेपछि अनि मातृभूमि, जहाँ हामी जसलाई हामी माया गर्छौँ, त्यसको सेवा के गर्न सकिन्छ, के गर्न सकिन्छ।
त्यो हासिल गरेपछि अनि मातृभूमि जसलाई हामी माया गर्छौँ, त्यसको सेवा त्यसको सेवा मात्रै होइन, त्यहाँबाट पनि
त्यसको सेवा मात्रै होइन, त्यसको प्रगतिको पार्टनर पनि बन्न सकिन्छ, किनभने अपर्च्युनिटी भन्ने कुरो चाहिँ विकसित मुलुकमा मात्रै होइन।
त्यसको प्रगतिको पार्टनर पनि बन्न सकिन्छ। किनभने अपर्च्युनिटी भन्ने कुरो चाहिँ विकसित मुलुकमा मात्रै होइन।
हामीले जस्ता चाहिँ भर्जिन मुलुकहरू, भर्खरै चाहिँ विकास बाटोमा सर्दै रहेका मुलुकहरू, त्यहाँ पनि धेरै अपर्च्युनिटीहरू छन्।
हामीले जस्ता चाहिँ भर्जिन मुलुकहरू बाटो सर्दै रहेका त्यहाँ पनि धेरै अपर्च्युनिटीहरू छन्, आर्थिक, सामाजिक प्रगति गर्ने अवसरहरू थुप्रै छन्।
आर्थिक, सामाजिक प्रगति गर्ने अवसरहरू थुप्रै छन्। अनि त्यसपछि यो आर्थिक सामाजिक प्रगतिको पक्षमा चाहिँ एनआरएनएले जुन मुभमेन्टहरू अहिले बिचमा ल्याइरहेछ, नेहरूमा चाहिँ भूकम्प भएका अवस्थामा, भूकम्प पछिको अवस्थामा जुन किसिमको अभूतपूर्व प्रेम र सद्भाव नेपाल र नेपालीहरूप्रति एनआरएनएले गर्यो, त्यसबाट
अनि त्यसपछि यो आर्थिक सामाजिक प्रगतिको पक्षमा चाहिँ एनआरएनएले जुन मुभमेन्टहरू अहिले बिचमा ल्याइरहेको छ, नेहरूमा चाहिँ भूकम्प भूकम्प पछिको अवस्था, जुन किसिमको अभूतपूर्व प्रेम र सद्भाव नेपाल र नेपालीहरूप्रति प्रदर्शन गर्यो, यसको रिलेभेन्स चाहिँ अझ बढी साबित,
यसको चाहिँ र अनि त्यस्तै किसिमले चाहिँ अब तपाईँहरूको जुन थाउजन्ड होम्स भन्ने जुन नारा छ, त्यसलाई पनि चन्दा त्यसलाई पनि चन्दा ओपन युनिभर्सिटीका कन्सेप्टहरू आएका छन्, एनआरएनको संस्थागत विकासका कुराहरूलाई चाहिँ हेडक्वार्टर्स बिल्डिङ बनाउने कुराहरू, यो चाहिँ बलिया कुराहरू।
र अनि त्यस्तै किसिमले चाहिँ अब तपाईँहरूको जुन थाउजन्ड होम्स भन्ने जुन नारा छ, ओपन युनिभर्सिटीका कन्सेप्टहरू आएका छन्, संस्थागत विकासका कुराहरू, चाहिँ हेडक्वार्टर्स बिल्डिङ बनाउने कुराहरू, यो चाहिँ बलिया कुराहरू, त्यसपछि अब भिन्न परिवेशमा चाहिँ
त्यसपछि अब धेरै ठाउँमा छरिएर गएको, भिन्न परिवेशमा चाहिँ हुर्किरहेको छ एनआरएन, एउटै मात्रै सिङ्गल परिवेश छैन।
एउटै मात्रै सिङ्गल परिवेश छैन, आफ्नो चाहिँ
नेसनल कोअर्डिनेसन कमिटीका आफ्नै किसिमका च्यालेन्जेसहरू, आफ्नै किसिमका प्रश्नहरू र पनि यो सबैलाई कम्बिनेसन गर्दाखेरि नेपाल, नेपाली समुदाय जहाँ जुनसुकै ठाउँमा रहेको उन्नति, उन्नति समुन्नति,
नेसनल कोअर्डिनेसन कमिटीका आफ्नै च्यालेन्जेसहरू, आफ्नै किसिमको प्रश्नहरू छन्। र पनि यो सबैलाई कम्बिनेसन गर्दाखेरि चाहिँ नेपाली समुदाय भएको प्रगति, उन्नति, र त्यो समुन्नतिबाट
चाहिँ मातृभूमिको पनि उन्नति र समुन्नति, त्यसमा गाँसिएको जुन कुरा छ, यो नै सबैभन्दा सबैभन्दा राम्रो पक्ष।
चाहिँ मातृभूमिको उन्नति र समुन्नति, त्यसमा गाँसिएको जुन कुरा छ, यो नै राम्रो पक्ष, यस कारणले
यस विषयमा चाहिँ सधैँ हाम्रो चिन्तन होस्,
यस विषयमा चाहिँ अनि सधैँ हाम्रो चाहिँ
सधैँ आपसी मेलमिलापपूर्ण वातावरण होस्, साना वातावरण होस्, सानातिना मतभेद त्यसभन्दा माथि उठेर
आपसी मेलमिलापपूर्ण साना होस्, होस्, विभिन्न त्यसभन्दा माथि उठेर यो संस्थालाई अगाडि बढाउने
अगाडि बढाउनु सकिन्छ। त्यस विषयमा
तर त्यसमा नेपाल सरकार
नेपाल सरकार सम्पूर्ण सहयोग र सहयोग गर्ने भन्ने चाहिँ एउटा बसालेका छौँ।
र संस्थागत रूपले सहयोग गर्ने बसालेका छौँ।
त्यसलाई चाहिँ आत्मसात गरेको,
त्यसलाई नियमन गरेको,
जति यो त छ,
जस्तै यो त
मिसनले जति पनि नेपालको र नेपाली प्रमोसनल कार्यक्रमहरू,
आफ्नो चाहे नेपालसँग सम्बन्धित कुनै पनि प्रवर्धनात्मक
व्यापार अथवा लगानी अथवा नेपालसँग सम्बन्धित प्रवर्धनात्मक कार्यक्रम इसेन्सियली
हामीले सहकार्य
त्यो संस्कारलाई
सधैँ अघि बढाउनु
अघि बढाउनु
त्यसमा कमी हुँदैन,
अझै सक्रिय हुन्छ।
पछिल्लो चरणमा गएको विनाशकारी भूकम्पको सम्बन्धमा पनि एनआरएनए सङ्घले देखाउनु भएको सहयोग र सद्भाव बिर्सन सकिँदैन कदापि पनि। म चाहिँ नि अब नेपाली राजदूतमा द्वितीय सचिवको हिसाबले एनआरएनए डिभिजन नै हेर्ने भएकोले साधारण म एनआरएनए सम्बन्धी जानकारी चाहिँ गराइहाल्न चाहन्छु। हामीले एनआरएनए सम्बन्धी दुई तरिकाको चाहिँ कार्ड दिने गरेका छौँ, विदेशमा बस्ने नेपालीहरू र नेपाली मूलका विदेशमा बस्नेहरू। अब त्यसको चाहिँ नि छुट्टा छुट्टै प्रक्रिया छ। नेपाली विदेश बस्ने नेपालीहरूले चाहिँ नेपाली नागरिकता, नेपाली राहदानी र आफ्नो रोजगारी खुल्ने कागजात सहित दुईटा फोटोसहित हृदयपूर्वक निवेदन दिन सक्नुहुनेछ र नेपाली मूलकाहरूले चाहिँ आफ्नो राहदानीको कपी, नागरिकता परित्याग गरेको चाहिने पत्र र रोजगारी खुल्ने तथा सङ्घ संस्था दर्ता भएको अन्य कागजातहरूसहित हृदयपूर्वक निवेदन दिई दुई प्रति फोटोकपी सहित चाहिँ नि निवेदन दिन सक्नुहुन्छ। त्यसको लागि पनि छुट्टा छुट्टै दस्तुर छ, 630 स्विस फ्राङ्क र 100 स्विस फ्राङ्क।
स्वागत छ र हामी गैर आवासीय सङ्घ स्विजरल्यान्डलाई पनि उहाँले इन्फर्म दियो भने हामीले पनि त्यो इन्फर्म पुर्याउनेछौँ र त्यो कार्य अब आउने दिनहरूमा हामीले चाहिँ एकदम स्पष्ट रूपमा तपाईँहरूलाई कसरी त्यो यहाँको कार्ड लिने, कुन प्रक्रिया चाल्नुपर्छ त्यो चाहिँ अवश्य पनि हामीले चाहिँ सूचना दिनेछौँ र एमबीसीले पनि त्यो चाहिँ तपाईँलाई दिने हुनेछ।
हामी सबैको वाटएभर हुएभर, हामी नेपालीहरू नेपालमा विदेशमा बसेपछि नेपाली का लागि नेपाली भनेपछि हामीले नेपालको प्रमोसनको लागि, नेपालको चाहिँ विकासको लागि, विकास प्रवर्धनको लागि हरेक क्षेत्रबाट हरेक ठाउँबाट एउटा योगदान गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ पर्यटक त्यो विशेष इन्कम सोर्स जस्तो देशको विकासको लागि पर्यटक चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको कारणले मैले सानै सुरुदेखि नै पर्यटकमा केही गर्दै आएको थिएँ र अहिले हालसालै आवेदन गरे अनुसार पर्यटन बोर्डले पनि मलाई नियुक्ति गरेको छ। त्यसमा तपाईँको सबैको हात, सहयोग, समर्थन आवश्यक देखेको छु र तपाईँहरू म एक्लै होइन, सबैजना मिलेर देशको लागि केही गरौँ। तपाईँका वरिपरिका साथीहरू चिनेका जानेका सबैलाई नेपाल पठाउँ, why Nepal भनेर चिनाउँ, when Nepal भनेर चिनाउँ, सधैँ जाउँ। अनि त्यसपछि अहिलेको सिचुएसनमा अब विनाशकारी भूकम्पले तहस नहस बनाएको अवस्थामा सस्टेनेबल हेल्प नै त्यही हुन्छ। तपाईँको 100 फ्रेङ्क कसैले सहयोग गर्यो भने कुन एक ठाउँमा जान्छ, के हुन्छ थाहा हुँदैन। एकजना मान्छे नेपाल गयो भने उसले घुम्छ र एटलिस्ट 9 देखि 10 जना मान्छेहरू चाहिँ त्यसबाट लाभान्वित हुन्छन्। त्यसैले सस्टेनेबल हेल्थको लागि पर्यटन प्रवर्धन अहिलेको आवश्यकता छ र तपाईँहरू सबैको साथ र समर्थनको लागि को साथै आगामी दिनहरूमा अघि बढ्ने जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
आफूलाई खल्लो महसुस भइरहेको जानकारी गराउँदछु। मेरो अनुपस्थितिमा मेरो तर्फबाट प्रस्तुत हुने आर्थिक प्रतिवेदन सङ्घका अध्यक्षज्यूबाट प्रस्तुत हुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। मेरो तर्फबाट मेरो बुद्धि विवेकले सकेसम्म सम्पूर्ण हिसाब पारदर्शी ढङ्गले राख्ने कोसिस गरेको छु।
आजको यो कार्यक्रममा म एकपल्ट फेरि स्वागत गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्ड राष्ट्रिय समन्वय परिषदको प्रगति विवरण गएको एक वर्षमा यो राष्ट्रिय समन्वय परिषदले, यो टिमले के कति गर्न सकेको छ, चुनाव हुनुभन्दा अगाडि चुनावी अभियानमा
सबै साथीहरू लागेकै थियो, म पनि लागेको थिएँ। तपाईँहरूले देखेको कुरा हो यो। चुनावी अभियानको दौरानमा हामीले जे जति यो गर्छौँ त्यो गर्छौँ भनेको थियौँ, त्यो अनुसार हामीले गर्न सकेछौँ कि सकेको छैनौँ, त्यसको मूल्याङ्कन कम्तीमा यो एक वर्षभित्रको मूल्याङ्कन गर्ने मौका यो पनि हो जस्तो लाग्छ मलाई। यो रिपोर्ट तयार पार्नुको साथसाथै तपाईँहरूले देखिसक्नुभयो होला, बाहिर के भन्दाखेरि अर्को एउटा लिखितमा एउटा अझै एउटा के प्रोग्रेस रिपोर्ट तयार भएको छ। त्यसमा के भन्दाखेरि अहिलेसम्म सङ्घले यो सङ्घको यो टिमले कार्यभार सम्हालेपछि अहिलेसम्म जे जति कामहरू भएको छ त्यो के भने मितिसहित र कार्यक्रमहरू र त्यो कार्यक्रमको उद्देश्य के थियो र कसरी त्यो कार्यक्रम गरियो भन्ने जानकारी गराइएको छ, त्यो पनि लैजानुहोला। र साथसाथै के भनेदेखि कार्य समितिले यो पनि निर्णय गरेको छ, आज यो के भने प्रगति विवरण के भने एक्सेप्ट भयो भने के भने त्यसलाई चाहिँ इमेल मार्फत र इमेल नहुने साथीहरूलाई के भने पोस्ट मार्फत पनि किन हामीले चाहिँ जानकारी पुरा जानकारी चाहिँ के अरे उहाँहरूसम्म पुर्याउने हामीले चाहिँ के भने निर्णय भएको छ, त्यो पनि गरिनेछ। संयोजक श्री पितम गुरुङज्यू, डाक्टर साहब,
गर्नुभएकोमा उहाँहरूको अभियानले धेरै धेरै धन्यवाद।
सेवकज्यू अनि प्रमोदज्यू, कोषाध्यक्षज्यू, धन्यवाद।
मैले अलिकति दुई शब्द मैले तपाईँहरू समक्ष राख्नुपर्दा स्विस नेपाली भूकम्प पीडित पुनर्निर्माण अभियानले जुन रकम उहाँहरूले जम्मा गर्नुभयो भूकम्प पीडितको लागि, त्यो एनआरएनको खातामा जम्मा गरेर एनआरएनको हजार घर अभियानलाई योजनालाई पुरा गर्न जुन सहयोग गर्नुभएको छ, त्यसको गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिले मौखिक रूपमा पनि दिइसकेको छ। पैसा पुगिसकेपछि लिखित रूपमा पनि तपाईँहरूलाई त्यसको धन्यवाद ज्ञापन अवश्य आउनेछ। हामी हाम्रो तर्फबाट अध्यक्षज्यूले अघि भन्नुभयो, राष्ट्रिय समन्वय परिषदले भूकम्प पीडित अभियानका सम्पूर्ण साथीहरूलाई उहाँले भन्नुभयो, यसको धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ। म आइसिसी सदस्यको हैसियतले आइसिसीलाई हजार घर अभियानलाई सहयोग गर्नुभएकोमा म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै जुन सहकार्य तपाईँहरूले स्विजरल्यान्डका अरू सङ्घ संस्थासँग, गैर आवासीय नेपाली सङ्घसँग र अन्तर्राष्ट्रिय समन्वय परिषदसँग गर्नुभयो, त्यसका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। यो सहकार्य अझ अगाडि